दर्शकबिन, सवितालाई मार्न यति ठुलो योजना गरिएको रहेछ। सविताका छोराले यसरी खोले बुबाको पोल, चक्लेट दिएर फकाएपछि छोराले सबै कुरा भने। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरू हेरिरहनु भएको छ यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आज पनि हामी तपाईहरूमा सविता भण्डारीको विशेष फलोअप रिपोर्ट लिएर चितवनबाट उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, सविता भण्डारीको घरमा यस्तोसम्म हुँदो रहेछ, खुल्यो सबै राज। अहिले होइन, पहिलेदेखि नै त्यस्तै रहेछ। दर्शकबिन, ससुराले बुहारीको गोप्य अङ्गमा छुने जस्ता नराम्रा हरकत गरेको भिडियोहरू एकाएक मिडियामा आएपछि अहिले माहौल तातिएको छ। परिवारभित्रै असुरक्षित बनेका छन् नेपाली महिलाहरू नेपालमा भन्दै धेरैले यस घटनाको विरोध गरिरहेका छन्। आफ्नै बुहारीमाथि कुदृष्टि लगाउने ससुरालाई देशव्यापी रूपमा कडा कारबाहीको माग भइरहेको छ। यद्यपि घटना निकै रहस्यमय रहेकोले प्रहरीले अनुसन्धान गरिरहेको छ। के हो त वास्तविकता, त्यो आउन बाँकी नै रहेको छ। माइती पक्षले हत्या नै गरेको हो भन्दै न्यायको माग गरिरहेका छन्। घटनाको प्रकृति हेर्दा आफै गरेको देहत्याग होइन भन्दै धेरै नेपालीहरूले चौतर्फी विरोध गर्दै आएका छन्। बुहारीलाई ससुराले छोरीको रूपमा हेर्नुपर्ने तर आफ्नै छोरी समान बुहारीलाई पटक पटक दुर्व्यवहार गरेपछि सहन नसकेर यस्तो भएको भन्ने अड्कल पनि धेरैले गरेका छन्। यही विषयमा धेरै व्यक्तिहरूको आफ्नै धारणा राखेका छन्। दर्शकबिन, चितवनकी सविता भण्डारीको मृत्युको घटना थप रहस्यमय बन्दै गएको छ। सविताका माइतीले घटना रहस्यमय भएको भन्दै अनुसन्धान गर्न माग गरेका छन्। सविताको निधन स्वाभाविक नभएको र त्यसमा उनको श्रीमानका परिवारको हात छ भन्ने आरोप लगाएर उनीहरूले प्रहरीमा उजुरी दिएका छन्। अहिले यो घटना अदालतमा पुगेको छ। सवितालाई न्याय दिलाउन भन्दै उनको माइती अहिले काठमाडौँमा छन्। उनीहरू आफ्ना कुरा राख्न विभिन्न मिडियाकर्मीको ढोकामा पुगेका छन्। ऋषि धमलाको टेलिभिजन कार्यक्रममा उनीहरूले सविताको श्रीमानको परिवारलाई आरोप लगाउनुको कारण पनि खुलाएका छन्। यता सविताको घरतिरका परिवारले भने सविता गम्भीर डिप्रेसनको रोगी भएको आरोप लगाइरहेका छन्। सविता डिप्रेसनको रोगी रहेको र आफू नर्स भएका कारण सविताको निकै माया गरेर राखेको सविताकी सासूले बताएकी थिइन्। तर सविताको आमाले भने निकै माया गर्ने सासूको घटना भएपछि मलाई फोन गरेर किन घटनाबारे जानकारी दिइनन् भन्ने प्रश्न गरेकी छन्। सविता विदेश जाने पुरै तयारीमा पनि रहेको बताएका छन्। सविताको माइती पक्षले सविताको घटनामा उनकै भान्जा लगायत आमाजूको परिवारको हात रहेको उनीहरूको आरोप छ। सविताको बहिनीले पनि एक वर्षदेखि दिदी र भिनाजुको बोलचाल पनि हुन छाडेको बताएकी छन्। सविताको घर परिवारले बारम्बार छोरीलाई मानसिक यातना दिने गरेको समेत बताएका छन्। विदेश जाने 6 दिन अघि उनलाई बुबाले अब किनमेल गर भनेर सोद्धा छोरा भेटेर आउँछु भनेर गएकी छोरी सधैँका लागि अस्ताएको बुबाले रुँदै बताएका छन्। दर्शकबिन, माइती पक्षले यति धेरै प्रमाणहरू जुटाइसक्दा पनि किन प्रहरी प्रशासन बोलिरहेको छैन, किन अदालतले सविता भण्डारीको केस पल्टाइरहेको छैन, किन वकालत गरिरहेको छैन, यसबारे हामी थप कुराकानी सँगसँगै आज हामीले सविता भण्डारीका साथीहरूसँग पनि कुराकानी गरेका छौँ। दर्शकबिन, विदेशमा सवितासँगै काम गर्ने र उनीसँगै वल्लो पल्लो कोठामा बसेर सँगै काम गरेका साथीहरूले नेपाल फर्किसकेपछि सविताको बारेमा केही कुराहरू बताए र यहाँहरूमाझ हामीले जस्ताको तस्तै बताउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। साथै यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, सविता भण्डारी 2 वर्ष विदेशमा बसिन्।
उहाँ, उनको श्रीमान र उनी पनि थिइन्। र श्रीमान र श्रीमती विदेशमा काम गर्दै गर्दा उनीहरू एउटै कोठामा बस्थे। तर श्रीमतीको काम अर्थात् सविताको काम अलिकति नाइट अरूको घरमा पर्थ्यो र सविता अलिक बेरसम्म काम गर्थिन्। जब उनी काम गरेर फर्किन्थिन् तब श्रीमानले भए नभएको शङ्का गरेर भए नभएका व्यक्तिसँग नाम जोड्दै फलानासँग लागिस्, तेरो बानी ठिक छैन, फलानासँग यस्तो गरिस् भन्दै प्रत्येक दिन रक्सी खाएर कुटपिट गर्दा रहेछन्। र एक दिन शनिबारको दिन सम्पूर्ण नेपालीहरू भेला भएर रमाइलो गर्ने भन्ने प्लान बनाएर त्यही दिन साथीहरूले खाएको सम्पूर्ण भाँडाकुँडाहरू सवितालाई माझ्न लगाइयो। राति 2 बजे सविताले 1 घण्टा लगाएर बल्ल तल्ल धौधौले सविताले भाँडाकुँडा माझिसकेर कोठामा आइन् र श्रीमान एकैछिनपछि जाँड खाएर मातेर हातमा चक्कु बोकेर आए र सवितालाई ढोकाबाट प्रहार गरे। त्यसपछि सविता हत्तनपत्त आफूलाई बचाउने प्रयास गर्दै दारूले मातेका श्रीमानलाई धकेलेर उनी कोठाबाट बाहिर गइन् र आफ्नो साथीसँग गइन्। विदेशको ठाउँमा अरू कहाँ जान्थिन् दर्शकबिन, त्यहाँ साथीको कोठामा गइन् र अर्को दिन बिहान पख उनी रुममा फर्किन्। बिहान रुममा फर्किँदा श्रीमान रुममा थिएनन्, काममा गइसकेका थिए। दर्शकबिन, त्यो दिन बेलुका पनि दिउँसोभरि काम गरेर रातको 10 बजे आफ्नो कोठा फर्किन् र त्यस दिन पनि श्रीमानले न्यु के गराए भने तरकारी लिनको लागि कसको गाडीमा बसेर गएकी थिइस् भनेर श्रीमानले आरोप प्रत्यारोप गरे। त्यसपछि फेरि डन्डाले हाने, कोठामा भएका भाँडाकुँडाले बजार्न थाले। यसरी दर्शकबिन सवितालाई तीन तीन पटक मार्ने प्रयास पनि आफ्नै श्रीमानले विदेशमै गरे। उही साथीहरूकै अगाडि भए नभएका अपशब्द गाली गर्ने, भए नभएका न्यु निकालेर उनलाई कुटपिट कुट्न खोज्ने गरेका रहेछन् र अन्तत सविता भण्डारीलाई नेपाल फर्किँदा समेत उनले कुटेर पठाएका रहेछन्। सविता भण्डारीको एक हप्तापछि फ्लाइट थियो। उनको श्रीमानले कुटपिट गरेपछि एक हप्ता अघि नै फ्लाइट लिन सविता भण्डारी बाध्य भइन्। उनलाई कुटी कुटी पिटी पिटी घाइते बनाएर नेपाल पठाएको रहेछ। उनको शरीरमा कयौं दाग र चोट थिए। दर्शकबिन, आज उनका साथीहरूले भने जुन तस्बिरहरू तपाईहरू देखिरहनु भएको छ। दर्शकबिन, श्रीमानले यसरी विदेशमै मार्ने प्लान बनाएको रहेछ र नेपाल फर्किएपछि ससुरा र श्रीमान मिलेर उनको हत्या गरे। अदालतमा भएका उनको केस लडिरहेका अर्थात् सविताको माइती पक्षबाट केस लडिरहेका वकिलले समेत यतिसम्म बताइसकेका छन् कि यो घटना आत्महत्या होइन, हत्या हो भनेर खुलासा भइसकेको छ। जुन डाक्टरले पोस्टमार्टम लुकाएको खुलासा थियो, पोस्टमार्टममा समेत शरीरमा घाउ चोटपटक लागेको अवस्था थियो र यो आत्महत्या नभई हत्या गरिएको भन्ने खुलासा भइसकेको छ। दर्शकबिन, यति धेरै प्रमाणहरू भइसक्दा पनि किन अदालतले सविता भण्डारीको माइती पक्षलाई न्याय दिएको छैन भनेर धेरै दर्शक श्रोताहरूले भनिरहनु भएको छ। तपाईहरू के भन्नुहुन्छ? मनमा लागेको जिज्ञासा हाम्रो तलको कमेन्ट बक्समा राख्नुहोला र जस्टिस फर सविता भण्डारी लेख्न नभुल्नुहोला। धन्यवाद।